गायिका एलिना चौहानको रुँदै गरेको भिडियो सार्वजनिक भए लगत्तै अहिले नेपालका मिडियाहरूमा कन्ट्रोभर्सी बनेको छ। एलिना चौहानमाथि प्रश्नहरू खडा भएको छ कि एलिना चौहानलाई यसरी आरोप पनि लगाइएको छ, उनका श्रीमानसँग डिभोर्स भयो, उनको श्रीमानले कुटेर यो हालत बनाइदियो, होइन होइन यो त उनी भाइरल हुनको लागि नाटक गरेको, नौटङ्की गरेका यस्ता अन्य कुराहरू चाहिँ मिडियाहरूमा अहिले जताततै देखिएको छ। वास्तवमा भन्नुपर्दाखेरि उहाँ एक गायिका कलाकार पनि हुनुहुन्छ। एक कलाकारले कुनै गीतमा अभिनय गर्नु त्यो कुनै नाटक होइन। हामी सर्वसाधारणले त गीतमा अभिनय गर्छौँ भने कलाकारहरूले त त्यसै पनि गीतमा अभिनय गर्नु कुनै नौलो कुरा पनि होइन। तर यहाँनिर कुरा नबुझी धेरै कुराहरू लेखिन्छन्, धेरै कुराहरू छापिन्छन्, धेरै कुराहरू बनिन्छन्। त्यसैले आज एलिना चौहानमाथि धेरै गालीका वर्षाहरू पनि भइरहेको देखिन्छ। तर वास्तवमा किन गाली गरियो, किन गरिँदैछ? अभिनय गर्न त पायो नि होइन। र एलिना चौहानलाई जब त्यो खालको चाहिँ कन्ट्रोभर्सी सिर्जना भइसकेपछि एलिना चौहान आफैले भन्नुभएको छ कि वास्तवमा यो हो भनेर उहाँले भन्नुभएको छ। एकैछिन तपाईँ हामी सबैले सुनौँ न है।
नमस्कार सबैजनालाई।
नमस्कार।
मैले चाहिँ यो भिडियो चाहिँ एउटा कुरा चाहिँ क्लियर गर्नको लागि बनाएको।
हस्।
खासमा भन्नुपर्दा मैले चाहिँ टिकटकमा एउटा गीत एकदमै धेरै देखिरहेको थिएँ होइन। अनि त्यो गीत मैले युट्युबमा गएर हेरेँ, युट्युबमा गएर हेर्दाखेरि मलाई एकदम राम्रो लाग्यो। अनि त्यत्तिकै मैले एउटा कन्सेप्ट सोचेर चाहिँ मैले त्यो गीतमा भिडियो बनाएर मैले हालेको थिएँ। अब सबैजनाले त्यसलाई पिटेछ मारेछ भनेर सोच्नुभयो होइन। त्यो अब मैले त्यस्तै नै टाइपको बनाएको थिएँ बनाउनुलाई, तर मैले त्यस्तो सोच्नु होला भनेर बनाएको थियो होइन। खासमा अब थाहा होला यो गीत चलिरहेको छ, ट्रेन्डिङ सङमा बनाइछ भनेर बुझ्नुहुन्छ भनेर नै बनाएको थिएँ। तर अब कतिजनाले त्यो गीतको बारेमा थाहा नभने हुनसक्छ। अनि त्यही भएर अब मेरो अडियन्सहरू जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई अब ला के भएछ भनेर पिर पर्न स्वाभाविक हो। तर यो अनलाइन न्युजहरू हुन्छ नि, यो सबै न्युजहरूले चाहिँ यत्तिकै क्या त्यो एकदमै यो घटना के हो, यो भाइरल हुने नाटक हो कि यो के हो भन्दै यो न्युज बनाउनु किन भएको भनेर मलाई अचम्म लागिरहेको कि।
हो। हो, त्यही त।
एकपल्ट मलाई फोन गरेर सोधेको भए पनि हुन्छ नि त, यो किन तपाईँले यस्तो भिडियो बनाउनु भएको हो र भनेर। त्यो नसोधिकन एकदमै त्यो आफ्नो भ्युज आउँछ या आफ्नो लाइक आउँछ भन्दैमा यत्रो धेरै बवन्डर गरेर अब मैले के पोस्टै गराउन पाउनु, कुनै स्याड सङ आउला मलाई मन पर्ला, अब मलाई त्यो गीतलाई सपोर्ट गर्न मन लाग्ला या मलाई मन पर्ला, मैले बनाउनै नपाउनु। अब मैले के जहिले लभ परेको सङमा मात्रै बनाउनु पर्ने हो कि मैले अरूको गीतमा बनाउनै नमिल्ने हो कि मैले मेरो मात्रै गीतमा लिपसिङ गर्नुपर्ने हो कि, मैले यो कुरै बुझिनँ।
पाउँछ पाउँछ।
अनि तपाईँहरू कोही पनि त्यो भ्रममा नपर्नु होला। म एकदमै ठिक छु, म एकदम राम्रो छु र म छिट्टै नेपाल पनि आउँदैछु। अहिलेलाई।
हस् एलिना चौहानजी, तपाईँले जानकारी दिनुभयो होइन। त्यही त अलिकति मलाई पनि के चाहिँ दुःख लाग्छ भने कसैले पनि कुनै गीतमा अभिनय गर्दै गर्दाखेरि हामीले त्यो कुरा बुझ्न जरुरी हुन्छ होइन। कतिलाई मन परेको हुन्छ त्यो भएर अभिनय गरिन्छ होइन। भएन उहाँहरू त त्यसै पनि कलाकार हो, कलाकारहरूले त अभिनय गर्न पाउँछ, गायक अब होइन गायिका हुनुहुन्छ होइन, त्यसैले गर्दाखेरि पाउनुहुन्छ। उहाँले लिपसिङ गर्न पनि पाउनुहुन्छ, उहाँले मोडल गर्न पनि पाउनुहुन्छ, उहाँले नाच्न पाउनुहुन्छ, गाउन पाउनुहुन्छ होइन। तर यसलाई हामीले यत्रो बमण्ड चाहिँ मचाउनु उचित हुँदैन, किनभने गीत सङ्गीत सबैको साझा हो कि एक कलाकार अथवा गायिकाले अभिनय गर्न पाउँदैन, नपाउने त्यो खालको अब कानुन भए बेग्लै कुरा हो। तर जो कसैले पनि अभिनय गर्न पाउँछ, गर्न मिल्छ होइन, यसलाई हामीले सत्य तथ्य कुराहरू नबुझिकन नाना थरी नाम राखेर होइन, त्यो एउटा आरोप जस्तो लाएर चाहिँ हामीले न्युजहरू नबनाउँ, किनभने यो झुटको खेती गर्न हुँदैन। सत्य तथ्य के हो, जुन कुराले एउटा मानिसको जीवनमा कति के बित्छ भन्ने कुरा त तपाईँ हामीले आफूले पनि महसुस गर्नुपर्छ होइन। कसैको जीवनमा जस्तो हेर्नु त बिचरा उहाँले त एउटा अभिनय नै गर्नुभएको रहेछ, अब त्यहाँनिर दुईजना मुछिनुभयो, श्रीमान श्रीमती। हेर्नु त बिचरा उहाँहरू निर्दोष मान्छेलाई अब श्रीमानले कुट्यो भनेको छ कुनै मिडियामा, कुनै मिडियामा भनेको छ डिभोर्स भयो भनेको छ, अब कुनै मिडियामा भनेको छ फेरि ए यो त के अरे भाइरल हुनको लागि यो नाटक गरेको हो भनेको छ, कुनै ठाउँ यो नौटङ्की हो भनेको छ। अझ अब त्यहाँनिर दर्शकहरूले त, त्यहाँनिर अडियन्सहरूले त कमेन्ट गर्नुभएको देख्दाखेरि अब गालीको वर्षा छ। उहाँलाई गाली गर्नुपर्ने जरुरी त यहाँ त मैले देखेकै छुइनँ कि एउटा भिडियोमा अभिनय गर्नुभयो, त्यसमा रुनुभयो, कथाले मागे अनुसारको गरिदिनु भयो। अब यसमा उहाँलाई गाली गर्ने त ठाउँ त्यस कारणै छैन नि होइन र, कारण केही छैन होइन। तपाईँलाई उहाँ व्यक्ति मन पर्दैन होला बेग्लै कुरा होइन, तर कसैको व्यक्तिगत जीवनमाथि हामीले तुच्छ शब्द होइन, अपाच्य शब्द गरेर कसैको जीवनमाथि नै लक्षित गरेर नराम्रो शब्दहरू नगरौँ होइन, नराम्रो नभनौँ।
गलत गरेको ठाउँमा गलत भनौँ, तर अभिनय गर्दैमा हामीले त्यस्तो गलत अर्थ लगाइहाल्नु, गलत तरिकाले चाहिँ हामीले आफ्नो अभिव्यक्तिहरू दिनु अथवा चाहिँ हाम्रो प्रतिक्रियाहरू जनाउनु भनेको नि त्यो एकदमै गलत हो मेरो विचारमा चाहिँ है। केही छैन, एलिना चौहानजीले आफ्नो वास्तविकता के हो त भन्ने कुराहरू बताइसक्नु भएको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो एलिना चौहानजीको भनाइ अनि मेरो विचार तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु हुन विनम्र अनुरोध गर्दै आज भने म तपाईँहरूकै समावेश साथी सुजलले बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।